तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ तिनै लोकका शास्ता हुनुभएका अरहन्त सम्यक सम्बुद्ध भगवानमा वन्दना गर्दछु र आज मिति 2082 साल वैशाख महिनाको 27 गते हाम्रो विश्व शान्तिका अग्र महानायक भगवान गौतम बुद्धको जन्म सम्बोधि लाभ तथा महापरिनिर्वाण भएको पवित्र दिन वैशाख पूर्णिमाको पावन अवसरमा अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारले 3 दिवसीय कार्यक्रम सहित 2649 बुद्ध जन्म जयन्ती, 2614 सम्बोधि लाभ एवं 2569 महापरिनिर्वाणलाई त्रिसंयोग दिवस रूपमा कार्यक्रम सम्पन्न गर्न गइरहेको र आज यसैमा शान्ति पदयात्रा हामी यहाँ योगी कुटीबाटी सीता राइस मिल हुँदै फेरि हामी बिहार प्राङ्गणमा पुग्ने नै छौँ। आजको यो शान्ति पदयात्राले सम्पूर्ण जगतका प्राणीमा सदा सर्वदा मङ्गल होस् भन्दै हामी यो शान्ति रेली शुभारम्भ गरिरहेका छौँ। यो शान्ति रेलीमा चाहिँ पूजनीय भिक्षु सङ्घ परिवारहरू, श्रामणेरज्यूहरू र अनागारिका सङ्घहरू र सिद्धार्थ स्कुलबाट पनि यहाँबाट हाम्रा विद्यार्थी भाइ बहिनीहरू पनि यसमा सामेल भएको छ, हुनुभएको छ उहाँहरू। त्यसैले गर्दाखेरि सम्पूर्ण जगतको प्राणीमा यो पुण्यको प्रभावले सदा सर्वदा मङ्गल होस्, सुख होस्, शान्ति होस् भन्दै त्यस्तै गरेर जनज्योति माध्यमिक विद्यालयबाट पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरू पनि यहाँ उपस्थिति जनाउनु भएको छ। सिद्धार्थ बोर्डिङ स्कुलमा पनि हामीले सम्पर्क गरेका थियौँ, तर त्यताबाट आउनुभएको छैन। यहाँ जनज्योति माध्यमिक विद्यालयबाट भाइ बहिनीहरू सामेल हुनुभएको छ। तसर्थ सबैमा मङ्गल होस्, सुख होस्, शान्ति होस् भन्दै हामी यो शान्ति पदयात्रालाई अगाडि बढाइरहेका छौँ। हजुर हजुर, मङ्गल होस्। अझै पनि यहाँ समय अलिकता बिहान हामीले समात्ने कारणले शान्ति रेली चाहिँ समयमा र ठुलो कार्यक्रम भएको कारणले गर्दाखेरि 7 बजे भनेको त्यही पनि हामी 7:10 हुन लागिसक्यो। हाम्रो शान्ति रेली चाहिँ योगी कुटीबाट अहिले अब हामी यो सूर्यवंशी चोक जागृति टोल विकास संस्था तिलोत्तमा नगरपालिका 3 रूपन्देहीमा हामी प्रवेश गर्न लागिरहेका छौँ। शान्ति पदयात्राको अलग्गै आफ्नो अनुभव छ। तथागत सम्यक सम्बुद्ध भगवानले देखाउनु भएको हो। शान्तिको मार्गमा हामीहरू हिँडिरहेका छौँ। त्यसले गर्दाखेरि हामी यो शान्ति पदयात्रा अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहार तिलोत्तमा नगरपालिका 4 डिङ्गर नगर रूपन्देहीबाट 2649 बुद्ध जन्म जयन्ती बुद्ध सम्मत 2569 यो प्रारम्भमा यो शान्ति पदयात्रा सम्पूर्ण सत्व प्राणीहरूलाई सुख शान्ति र समृद्धिसहित मैत्री मङ्गलको कामना गर्दछौँ भन्दै ब्यानरसहित यहाँ हाम्रा अनागारिकाहरू यो शान्ति पदयात्रामा प्रथम अगाडि हुनुहुन्छ भने हाम्रा पूजनीय सङ्घ परिवारहरू पनि यहाँ यो शान्ति पदयात्रामा सहभागी हुनुभएको छ भने त्यस्तै गरेर हाम्रा बौद्धाचार्य बौद्धचारिकाज्यूहरू लगायत हाम्रा सम्पूर्ण धर्ममित्र धर्मप्रेमी सज्जनवर्गहरू पनि यहाँ हुनुहुन्छ भने त्यस्तै गरेर यो शान्ति पदयात्राको शोभा बढाइदिनु हुने हाम्रा जनज्योति माध्यमिक विद्यालयका हाम्रा विद्यार्थी भाइ बहिनीहरू पनि यसमा समावेश हुनुभएको छ भने उहाँहरूलाई पनि साधुवाद र जनज्योति माध्यमिक विद्यालयका सम्पूर्ण परिवारहरूमा पनि मङ्गल मैत्रीको कामना गर्दछौँ। साथै अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारको तर्फबाट सबैमा दिनानुदिनको मङ्गल मैत्रीको कामना पनि गर्दैछौँ। केही क्षणमा हामी चाहिँ अब हामी अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारको प्राङ्गणमा पुग्नेछौँ र हाम्रो यो 3 दिवसीय समुद्घाटन कार्यक्रमलाई हामी चाहिँ अगाडि बढाएर लग्नेछौँ। यहाँ शान्ति रेलीमा अगाडि निक्लिसक्नुभयो। त्यस्तै गरेर हाम्रो शान्ति पदयात्रामा हाम्रा सम्पूर्ण यहाँ स्कुटी बाइकमा पनि सहभागी हुनुभएको छ। सबैको मङ्गल होस्, कल्याण होस्। साधु साधु साधु। हाम्रा यहाँ सूर्यवंशी आमा पनि यहाँ हुनुहुन्छ है, शान्ति रेलीमा, शुभ मङ्गलामा।
किन थाहै नहुने पनि।
2614औं सम्पत्ति लाभ एवं 2569औं महापरिनिर्वाणलाई त्रिसंयोग दिवसको रूपमा कार्यक्रम गर्न गइरहेकोले सो पुनित कार्यक्रमहरूमा यहाँको गरिमामय उपस्थितिका लागि सादर निमन्त्रणा गर्दछौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज मिति 2022 असार 27 गतेको दिन विश्व शान्तिका अग्रनायक भगवान गौतम बुद्धको जन्म सम्बोधि लाभ तथा महापरिनिर्वाण भएको पवित्र
हाम्रा तामबहादुर सोमई मगरज्यू पनि अग्र भएर पथ प्रदर्शक गर्दै हुनुहुन्छ। अहिले हामी जानकीनगर टोल विकास संस्थाद्वारा निर्मित यो प्रतीक्षालयमा आइपुगेका छौँ। लक्ष्मी प्रसाद मार्ग, तिलोत्तमा नगरपालिका 3। गाडीको भिडभाडले गर्दाखेरि यहाँ माइक गर्नुभएको अलि सुनिएको छैन।
महापरिनिर्वाण भएको पवित्र दिन वैशाख पूर्णिमाको पावन अवसरमा अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारले 3 दिवसीय कार्यक्रम सहित 2649औं बुद्ध जन्म जयन्ती, 2614औं सम्पत्ति लाभ एवं 2569औं महापरिनिर्वाणलाई त्रिसंयोग दिवसको रूपमा कार्यक्रम गर्न गइरहेको सो पुनित कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिका लागि सादर निमन्त्रणा गर्दछौँ। भवतु सर्व मङ्गलम, सबैको मङ्गल कल्याण भएर जाओस्।
त्यस्तै गरेर नेपाल मगर सङ्घ वडा समिति तिलोत्तमा नगरपालिका 3 रूपन्देहीका हाम्रा मगर सङ्घ परिवार पनि जोडिसक्नु भएको छ। यहाँहरूलाई पनि धेरै धेरै साधुवाद सहित स्वागत गर्दछु। नेपाल मगर सङ्घ वडा समिति तिलोत्तमा नगरपालिका 3 रूपन्देही।
बुद्ध भगवानले दिनुभएको ज्ञान र शिक्षालाई हामी धर्मको रूपमा मात्र पालना नगरिकन त्यसलाई मानवीय शिक्षाको रूपमा, ज्ञानको रूपमा, दर्शनको रूपमा र आध्यात्मिक ज्ञानको रूपमा र नैतिक शिक्षाको रूपमा पनि ग्रहण गरिदिनको लागि हामी विनम्र गर्दछौँ। त्यसर्थ पनि यो अमूल्य यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी भई
शान्ति पदयात्रा हाम्रो सीता राइस मिलमा पुगिसकेको छ। सीता राइस मिल चोकबाट अब हामी सिधै बुद्ध विहारतिर लाग्नेछौँ, बुद्ध विहारका प्राङ्गणमा पुग्नेछौँ।
यो शान्ति पदयात्राको
देखि 11 बजेसम्म हाम्रो धार्मिक औपचारिक कार्यक्रम
मङ्गल मैत्री कार्यको कारणले सम्पूर्ण जगतका प्राणीहरूमा सदा सर्वदा मङ्गल भएर जाओस् भन्दै मङ्गल मैत्रीको कामना पनि गर्दछु।
साथसाथै सम्मान कार्यक्रम आजका प्रमुख अतिथि तिलोत्तमा नगर प्रमुख स्वर्गीय रामकृष्ण खाँडजीको
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आगामी 2022 4 घण्टा 57 गति विश्व शान्तिका अग्रनायक भगवान बुद्धको जन्म सम्बोधि लाभ
विभिन्न र धर्मप्रेमी
अच्छा
धर्मप्रेमी सदस्यहरूलाई हामीले निमन्त्रणा गरेका थियौँ, खबर गरेका थियौँ। यदि कसैले यो हाम्रो निमन्त्रणालाई, हाम्रो खबरलाई प्राप्त गर्न नसकेको भए पनि यहाँहरूले यसैलाई नै निमन्त्रणाको रूपमा सम्झेर 8 बजेभित्रमा अन्तर्राष्ट्रिय बौद्ध परिधि उदय विहारको परिसरभित्र प्रवेश गरी हाम्रो कार्यक्रमलाई
मिल्छ एकपालि यहीँबाट प्रवेश गरेर त भइहाल्यो। यहीँ भिडियोमा है। नाम
नाम भनिदेऊ।
नाम भन्नु न,
A N U
आउन्न मलाई।
A H A.
पवित्र सम्बोधि लाभ एवं 25।
शान्ति पदयात्रा शान्ति रेली अब हाम्रो अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारमा प्रवेश गर्ने बेला भइसकेको छ। सबैको मङ्गल होस्, कल्याण होस्। साधु साधु साधु। शान्ति पदयात्रा आउँदैछ, यता कार्यक्रम पनि चलिरहेको अवस्था छ।
ये च सङ्घा अतीता च ये च सङ्घा अनागता पच्चुप्पन्ना च ये सङ्घा आइपुग्दैछ। कृपया यहाँहरू तम तयारी भएर बसिदिनुको लागि म सम्पूर्ण धर्मप्रेमी मित्रजीहरू तथा आयोजकज्यूलाई हार्दिक अनुरोध गर्दछु। र हाम्रो शान्ति
ल, यहाँ शान्ति रेली चाहिँ हाम्रो बिहारको प्राङ्गणमा आइसकेको अवस्था छ। अब उहाँहरूलाई हामी भवतु सर्वमङ्गलमबाट स्वागत गर्ने नै छौँ। र यहाँ चाहिँ हाम्रो चन्दा राई न्यौपाने दिदी हुनुहुन्छ, आरती राई हुनुहुन्छ। यहाँहरूबाट यो सर्बत दान छ। सब मङ्गल रखान्तु सब देवता। शान्ति पदयात्रा अब आस्ते आस्ते सिङ्गल बनाए पनि हुन्छ है हजुरहरू। ल यति जानुहोस्। बिस्कुट बिस्कुट ल्याउ त बाबु, त्यो उहाँ पछाडि सबैलाई हो त पोका लिएर बस। सर ऊ त्यो बिस्कुटको पोका ल्याउनु न यता, एक कुन्टा पक्राइदिनु न। यहाँ खोल्ने खोल्ने खोलेर एक कुन्टा खोल्दै जानु। यता आउनु त। ल भयो, यो खोल्नु त बिस्कुट, यो यहाँ खोल्नु।
ए सुन्नुहोस् त, म एकजना मान्छेलाई लिन जाँदैछु।
मङ्गल होस् मङ्गल होस्। कोही चिया पिउनेहरू हुनुहुन्छ भने चिया नि पिउन सक्नुहुन्छ। स्वागत छ हजुरहरू सम्पूर्णलाई। अलि उता जानु न, अलि उतै जानु न, उतै उतै त्यो भिडियो सिडियो छोड्नु, अलि अगाडि जानु। यहाँ बिस्कुटहरू दिनु।
साधुवाद छ हजुरहरू सम्पूर्णलाई। यहाँहरू चाहिँ नेपाल मगर सङ्घ वडा समिति तिलोत्तमा नगरपालिका 3 रूपन्देहीबाट हुनुहुन्छ। हजुरहरूलाई धेरै धेरै साधुवाद सहित शुभकामना भन्न चाहन्छु।
अनुशासित भएर बसिदिनुको लागि पनि
लिनुहुन्न गुरुमा, हजुरहरू पनि सर्बत लिनु न उता मै।
सहभागी मित्रज्यूहरूलाई म बिन्ती अनुरोध गर्दछु। भवतु सब्ब मङ्गलम, सबैको कल्याण भएर जाओस्। साधु साधु साधु।
हाम्रो शान्ति रेली चाहिँ यहाँ बिहारको भित्र प्रवेश गरिसकेको छ र समापन भइसकेको छ। अब हामी कार्यक्रम शुभारम्भ गर्न गइरहेछौँ। भवतु सब मङ्गलम, रखन्तु सब देवता, सबैको मङ्गलमय कल्याण भएर जाओस्। साधु साधु साधु।